जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि सायद यो भिडियो बेस्ट हुन सक्छ। जापानिज भाषामा कसरी बोल्ने भनेर सोचिराख्नु भएको छ भने तपाईको लागि यो पर्फेक्ट भिडियो हुन सक्छ। र जापानिज भाषामा कसरी बोल्ने र तिनीहरूको उत्तर चाहिँ हामीले कसरी दिने भन्ने कुरा चाहिँ यो भिडियोमा छ। हरेक क्वेसनको दुईवटा तपाईको उत्तर रहेको छ। अनि जापानिज भाषा तपाईलाई चाहिँ पढ्न आउँदैन भने पनि तलपट्टि हामीले नेपालीमा लेखिदिएका छौँ ताकि तपाईलाई चाहिँ पढ्न सजिलो होस् है त। जापान गइसक्नु भएको छ या नेपालमै हुनुहुन्छ र जाने तयारी गर्नुभयो भने चाहिँ यसरी कन्भर्सेसन गर्दाखेरि तपाईलाई चाहिँ धेरै नै प्लस पोइन्ट हुन सक्छ है त। यो भिडियो फलदायी लाग्यो भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। अनि यो भिडियो सुरु गर्नु अगाडि के चाहिँ कुरा बुझ्नु भन्दा कुनै पनि कुरा चाहिँ हामीले एक्सप्लेन गर्दाखेरि चाहिँ मलाई यहाँ यो नेर काम लाग्छ है भनेर चाहिँ अलिकति दिमागमा जोड दिनुभयो भने तपाईँलाई पछि आफ्नो त्यो बेलामा यो वाक्यहरू प्रयोग गर्न सजिलो हुन्छ। यति भन्दै सुरु गरौँ है त। दैनिक जीवनमा प्रयोग हुने जापानिज भाषाका महत्त्वपूर्ण वाक्यहरू सुरुमा हेरौँ है। योन्दानो पढ्नुभयो, पढिसक्नुभयो, तपाईँले केही कुरा चाहिँ जस्तो तपाईँलाई चाहिँ पढेर यो काम गर है भनेर चाहिँ तपाईँलाई केही काम दियो, तपाईँले चाहिँ अनि त्यो मान्छे फेरि आएर चाहिँ के भन्यो, यो कुरा पढिसक्नुभयो भनेर उसले सोध्नु पर्यो भने उसले तपाईँलाई भन्छ योन्दानो, योन्दानो पढ्नुभयो, योन्दानो पढ्नुभयो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, पढेर गर्ने हो, अरे यो काम मैले पढेर पो गर्नुपर्ने हो, यति गरेर हुन्न भन्नु पर्यो भने योन्दे यारुन्देसका, योन्दे यारुन्देसका पढेर गर्ने हो भन्छ त के। योन्दे पढेर यारुन्देसका गर्ने हो, योन्दे यारुन्देसका पढेर गर्ने हो भन्छ त के। त्यो अहिलेको चाहिँ पढ्नुभयो भनेको चाहिँ यो काम गर्ने त्यो कुरा पढेर त्यो अनुसार बल्ल गर्ने हो भन्ने कुरा चाहिँ यो सेन्टेन्सले जनायो है त। अथवा अह अझै पनि पढाएको छैन नि त मैले त है, मैले पढ्न बाँकी नै छ, टाइम छैन या what ever होइन, केही रिजन हुनसक्छ। त्यो भन्नु पर्यो भने मादा योन्दे नै देश, मादा योन्दे नै देश, मादा भनेको अझै योन्दे नै देश पढेको छैन, मादा योन्दे नै देश अझै पढेको छैन, मादा भनेको अझै योन्दे नै देश पढेको छैन, अझै पढ्न बाँकी छ, अब चाहिँ पढ्छु भन्न खोजेको है त। अब अर्को नेक्स्ट हेरौँ है। किनेर आउनुहुन्छ तपाईँ चाहिँ, त्यो कुरा किनेर आउनुहुन्छ, कुनै एउटा कुरा होला, तपाईँहरू साथीहरू हुनुहुन्छ, अचानक ऊ चाहिँ त्यहाँबाट हिँड्यो होइन, तपाईँ किनेर आउने हो भनेर सोध्नु पर्यो भने खात्ते कुरुनो, खात्ते कुरुनो, खात्ते भने किनेर, कुरुनो आउनुहुन्छ, आउने हो भनेर सोधेको है। खात्ते कुरुनो किनेर आउनुहुन्छ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, केही चाहिएको छ तपाईँलाई चाहिँ केही चाहिन्छ, म चाहिँ किनेर आउने हो, पसल जान लागेको, तपाईँलाई केही चाहिन्छ भनेर सोध्नु पर्यो भने नानीका इरुनो, नानीका इरुनो, इरिमासको इरुनो बनाएको है यो चाहिँ, यो इमासको होइन कि इरिमास है, ग्रुप 1। नानीका इरुनो केही चाहिएको छ भनेर सोधेको, अथवा चाहिँ हजुर 2 मिनट कुर्नुहोस् है, अब म किनेर आइहाल्छु, 2 मिनट कुर्नुहोस् है मलाई भन्नु पर्यो भने हाई निफुन मात्तेने, हाई निफुन मात्तेने, हाई भनेको हजुर, नि भनेको 2 भइहाल्यो, फुन भनेको मिनट, मात्तेने कुर्नुहोस् है, हाई निफुन मात्तेने हजुर 2 मिनट कुर्नुहोस् है भनेर भन्यो है त। हाई निफुन मात्तेने हजुर हुन्छ है, अथवा 2 मिनट कुर्नुहोस् है भन्ने अर्थ लाग्यो है त। अब अर्को नेक्स्ट हेरौँ है, काम गर्न चाहनुहुन्न तपाईँ चाहिँ एकदम आज चाहिँ कामै गर्न मन नलागे जस्तो व्यवहार देखाउनु भएको छ होइन, उसले तपाईँलाई के भन्छ, काम गर्न चाहनुहुन्न भन्छ होइन। जापानिज भाषामा यही कुरालाई भन्नु पर्यो भने हातारा किता कुनाइनो, हातारा किता कुनाइनो, काम गर्न चाहनुहुन्न भन्छ त। हातारा किता कुनाइनो, हातारा किता कुनाइनो, काम गर्न चाहनुहुन्न भनेर सोधे। हातारा किता कुनाइनो, काम गर्न चाहनुहुन्न भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ, हजुर देश फर्किन्छु, अब म काम गर्न चाहन्न, म देश फर्किन्छु भन्नु पर्यो भने हाई कुनिनी खाएरु, हाई कुनिनी खाएरु, हाई भनेको हजुर, कुनिनी देश, खाएरु फर्किन्छु, हाई कुनिनी खाएरु हजुर देश फर्किन्छु। अथवा अवस्था खराब भएकाले अलिकति मेरो आज चाहिँ होइन शरीर दुखिया छ अथवा केही भएको छ, शरीरको अवस्था अलिकति कमजोर भएको छ, त्यही भएर चाहिँ म चाहिँ अलिकति गर्न सकेको छैन भन्नु पर्यो भने चौसीगा वारुइकारा, चौसीगा वारुइकारा, चौसी अवस्था, वारुइकारा खराब भएकाले, च्यौसीगा वारुइकारा अवस्था खराब भएकाले। अब अर्को नेक्स्ट हेरौँ है। रिक्वेस्ट गर्नुभएको छैन, तपाईँले कुनै कामको लागि चाहिँ कसैलाई रिक्वेस्ट गर्नुभएको छैन भन्नु पर्यो भने तानोन्दे नाइ नो, तानोन्दे नाइ नो रिक्वेस्ट गर्नुभएको छैन भनेर सोधेको है। तानोन्दे नाइ नो रिक्वेस्ट, तानोन्दे रिक्वेस्ट, नाइ नो गर्नुभएको छैन भन्ने अर्थ लाग्छ है। तानोन्दे नाइ नो अनुरोध गर्नुभएको छैन अथवा रिक्वेस्ट गर्नुभएको छैन भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर अर्थ छैन नि है, रिक्वेस्ट गरे पनि खासै अर्थ छैन नि है भन्नु पर्यो भने हाई इमिगा नाइ ने, हाई इमिगा नाइ ने, हाई भनेको हजुर, इमी भनेको अर्थ, नाइ ने छैन नि है भन्नु भने हाई इमिगा नाइ ने हजुर अर्थ छैन नि है भन्न भने, अथवा रिक्वेस्ट त गरेको छु तर रिप्लाई अझै बाँकी छ, मतलब रिक्वेस्ट चाहिँ गरिसके तर अझै पनि रिप्लाई चाहिँ आएको छैन भन्नु पर्यो भने तानोन्दा केदो हेन्जिगा मादा है, तानोन्दा केदो हेन्जिगा मादा है। तानोन्दा केदो भनेको रिक्वेस्ट त गरेको छु तर हेन्जी भनेको रिप्लाई, मादा भनेको अझै बाँकी छ। तानोन्दा केदो हेन्जिगा मादा रिक्वेस्ट त गरेको छु तर रिप्लाई अझै बाँकी छ। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ पस्ने हो है, कुनै ठाउँमा देखाएर यहाँ चाहिँ हामी पस्ने हो भनेर सोध्नु पर्यो भने कोकोनी हाइरुनो, कोकोनी हाइरुनो यहाँ पस्ने हो भनेर सोधे। कोकोनी भनेको यहाँ, हाइरुनो पस्ने हो भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह यहीँ पर्खिने हो है, हामी चाहिँ भित्र पस्ने होइन, यहीँ पर्खिने हो भन्नु पर्यो भने इए कोकोनी माचिमास, इए कोकोनी माचिमास, इए भनेको अह, कोकोनी यहीँ, माचिमास पर्खिने हो, इए कोकोनी माचिमास अह यहीँ पर्खिने हो। अथवा हजुर यहाँ कोही पनि नभएकाले, हजुर यहाँ चाहिँ कोही पनि छैन त्यही भएर भन्नु पर्यो भने हाई कोकोनी दारेमो इनाइकारा, हाई कोकोनी दारेमो इनाइकारा, यहाँ कोही पनि छैन त्यही भएर हामी चाहिँ यहाँ पस्नुपर्छ भन्नु पऱ्यो भने के भन्नुपर्ने रहेछ? हाई कोकोनी दारेमो इनाइकारा, हाई भनेको हजुर, कोकोनी भनेको यहाँ, दारेमो कोही पनि, इनाइकारा नभएकाले, हाई कोकोनी दारेमो इनाइकारा हजुर यहाँ कोही पनि नभएकाले है त। अब अर्को नेक्स्ट हेरौँ है। जापानिज भाषा मन पर्दैन, तपाईँलाई जापानिज भाषा मन पर्दैन भनेर सोध्नु पर्यो भने निहोन्गो गा सुकी जानाइ नो, निहोन्गो गा सुकी जानाइ नो, जापानिज भाषा मन पर्दैन भनेर सोधे। निहोन्गो भनेको जापानिज भाषा, सुकी जानाइ नो मन पर्दैन, निहोन्गो गा सुकी जानाइ नो जापानिज भाषा मन पर्दैन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह त्यस्तो कुरा होइन है, त्यस्तो कुरा चाहिँ होइन, म आफ्नो काम गरिरहेको छु भन्नु पर्यो भने इए सोन्ना कोतो नाइ यो, इए सोन्ना कोतो नाइ यो, इए भनेको अह, सोन्ना कोतो नाइ यो भनेको त्यस्तो कुरा होइन भन्न भनेको है। इए अह सोन्ना कोतो नाइ यो त्यस्तो कुरा होइन। अथवा हजुर शब्द सम्झिन गाह्रो छ, शब्द अलिक मलाई चाहिँ सम्झिन गाह्रो भइरहेको छ भन्नु पर्यो भने हाई ताङ्गो ओ ओबोए निकुई, हाई ताङ्गो ओ ओबोए निकुई, हाई भनेको हजुर, ताङ्गो शब्द, ओबोए निकुई सम्झिन गाह्रो छ, हाई ताङ्गो ओ ओबोए निकुई हजुर शब्द सम्झिन गाह्रो छ है त। अब अर्को नेक्स्ट हेरौँ है। अझै जाडो भएको छैन, अझै जाडो भएको छैन भनेर सोध्नु पर्यो भने मादा सामु कुनाइ नो, मादा सामु कुनाइ नो अझै जाडो भएको छैन भनेर सोधेको के। मादा भनेको अझै, सामु कुनाइ नो जाडो भएको छैन भनेर सोधे। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर यो वर्ष नि, हजुर यो वर्ष चाहिँ यसो होइन, अरू वर्षमा त हुन्थ्यो, यो वर्षमा चाहिँ भन्नु पर्यो भने हाई कोतोसी वाने, हाई कोतोसी वाने हजुर यो वर्ष नि भन्नु भनेको। हाई भनेको हजुर, कोतोसी यो वर्ष, वा ने भनेको नि है भन्नु भनेको। अथवा अह जाडो भइसक्यो, अह जाडो भइसक्यो नि भन्नु पर्यो भने इए मौ सामुई देस्यो, इए मौ सामुई देस्यो, इए भनेको अह, मौ अलरेडी, सामुई देस्यो जाडो भइसक्यो, इए मौ सामुई देस्यो अह जाडो भइसक्यो। अब अर्को नेक्स्ट हेरौँ है। आउनुहुन्छ होइन त, तपाईँ चाहिँ भोलि या पर्सि कहिले हो होइन त्यो पार्टीमा आउनुहुन्छ होइन त भनेर सोध्नु पर्यो भने कुरु देशौ, कुरु देशौ, कुरु भनेको आउनुहुन्छ, देशौ भनेको होइन त भन्ने अर्थ लाग्छ। यो चाहिँ N5मा, N4मा चाहिँ होला भन्ने अर्थ लाग्छ देशौको। अब N5मा चाहिँ हामीले होइन त भन्ने अर्थ लाग्छ है, पुछ्रे प्रश्न जस्तो। कुरु देशौ भनेको आउनुहुन्छ होइन त भनेर भन्यो है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हजुर आउनुहुन्छ, आउनुहुन्छ भन्नु पर्यो भने हाई किमास्यो, आउँछु भन्ने पनि हुन्छ, आउनुहुन्छ भन्ने पनि हुन्छ है। हाई किमास्यो, हजुर आउँछु अथवा हजुर आउनुहुन्छ। त्यो कोही अरू कोही मान्छेहरूको बारेमा पनि सोधा हुनसक्छ होइन। अथवा अह साथीसँग बाचा छ, अह म चाहिँ आउन भ्याउँदिनँ, मेरो साथीसँग चाहिँ बाचा छ, भेट्नुपर्नेछ उसलाई भन्नु पर्यो भने इए तोमोदाची तो याकुसोकु गाहरू, इए तोमोदाची तो याकुसोकु गाहरू। इए भनेको अह, तोमोदाची तो साथीसँग, याकुसोकु बाचा, आरु भनेको छ। इए तोमोदाची तो याकुसोकु गाहरू, अह साथीसँग बाचा छ है। अब अर्को नेक्स्ट हेरौँ है। जापान जाने हो होइन त, तपाईँ जापान जाने हो होइन त भनेर सोध्नु पर्यो भने निहोन ए इकु देशौ, निहोन ए इकु देशौ, जापान जाने हो होइन त भन्छ त्यो के। निहोन ए जापान, इकु जाने हो, देशौ होइन त, निहोन ए इकु देशौ भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। अह अझै थाहा छैन, खै जाने कि होइन थाहै छैन अझै पनि भन्नु पर्यो भने इए मादा वाकारानै, इए मादा वाकारानै, इए भनेको अह, मादा अझै, वाकारानै थाहा छैन, इए मादा वाकारानै अह अझै थाहा छैन। अथवा त्यसैले जापानिज भाषा पढ्दैछु है, म जापान जान चाहेको कारणले मैले जापानी भाषा पढ्दै हो भन्नु पर्यो भने दाकारा निहोनगो बेन्क्यौ सितेरु, दाकारा निहोनगो ओ बेन्क्यौ सितेरु। दाकारा भनेको त्यसैले, निहोनगो जापानिज भाषा, बेन्क्यौ सितेरु पढ्दैछु अध्ययन गर्दैछु। दाकारा निहोनगो बेन्क्यौ सितेरु, त्यसैले जापानिज भाषा पढ्दैछु। अब अर्को नेक्स्ट हेरौँ है। सजिलो चाहिँ छैन नि है, यो कुरा चाहिँ सजिलो चाहिँ होइन है भन्नु पर्यो भने खान्तान देवा नाइ योने, खान्तान देवा नाइ योने। खान्तान भनेको सजिलो, देवा चाहिँ, नाइ योने छैन नि है भन्नु भनेको। खान्तान देवा नाइ योने सजिलो चाहिँ छैन नि है भन्नु भनेको। खान्तान देवा नाइ योने सजिलो चाहिँ छैन नि है भन्न भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। हो नि है तर हार मान्दिनँ, सजिलो चाहिँ छैन तर म चाहिँ हार मान्दिनँ भन्नु पर्यो भने सो देस्ने देमो आकिरामे नै, सो देस्ने देमो आकिरामे नै। सो देस्ने भनेको हो नि है, देमो तर, आकिरामे नै हार मान्दिनँ, सो देस्ने देमो आकिरामे नै हो नि है तर हार मान्दिनँ भन्नु भने। अथवा चाहिँ मलाई त्यस्तो लाग्दैन है, यो कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन भन्नु पर्यो भने वातासिवा सौ ओमोवा नै, वातासिवा सौ ओमोवा नै। वातासिवा भनेको मलाई, सौ ओमोवा नै त्यस्तो लाग्दैन, वातासिवा सौ ओमोवा नै मलाई त्यस्तो लाग्दैन है। वातासिवा सौ ओमोवा नै भनेको मलाई त्यस्तो लाग्दैन भनेर भने है त। अब अर्को नेक्स्ट हेरौँ है। परीक्षा दिनुहुन्न, तपाईँले इक्जाम दिनुहुन्न, परीक्षा दिनुहुन्न भनेर सोध्नु पर्यो भने सिकेन ओ उकेनाइ नो, सिकेन ओ उकेनाइ नो। सिकेन भनेको परीक्षा, उकेनाइ नो दिनुहुन्न, सिकेन ओ उकेनाइ नो परीक्षा दिनुहुन्न भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। काम मात्रै भएकाले नि, काम मात्रै छ त्यही भएर म चाहिँ एक्जाम दिन्न यार, लास्टै धेरै कामै काम मात्रै छ भन्नु पर्यो भने सिगोतो बाकारी कारणे, सिगोतो बाकारी कारणे। सिगोतो भने काम, बाकारी मात्रै, कारणे भएकाले नि है भनेकै, सिगोतो बाकारी कारणे काम मात्रै भएकाले नि है भने। अथवा अह दिन्छु नि होइन, त्यस्तो होइन म दिने एक्जाम भन्नु पर्यो भने इए उकेरु यो, इए उकेरु यो अह दिन्छु नि भन्न भने, इए अह उकेरु यो दिन्छु नि भन्न भन्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। फिर्ता पैसा अनुरोध गर्छु, फिर्ता पैसा अनुरोध गर्छु भन्नु पर्यो भने ओचुरी ओनेगाई सिमास, ओचुरी ओनेगाई सिमास। ओचुरी भनेको फिर्ता पैसा, ओनेगाई सिमास अनुरोध गर्छु मतलब दिनुहोस् है फिर्ता पैसा भन्ने भन्न खोजेको है। ओचुरी ओनेगाइसिमास, ओचुरी ओनेगाइसिमास, फिर्ता पैसा अनुरोध गर्छु। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। दिइसके नि, मतलब अघि नै दिइसके हो तपाईँलाई भन्नु पर्यो भने मौ वातासितायो, मौ वातासितायो, मौ भनेको अलरेडी, वातासितायो दिइसके नि भन्नु भनेको मौ वातासितायो दिइसके नि, अथवा अझै पाउनु भएको छैन, तपाईँले चाहिँ फिर्ता पैसा अझै पनि पाउनु भएको छैन भन्नु पर्यो भने मादा मोरात्ते नाइ नो, मादा मोरात्ते नाइ नो, मादा भनेको अझै, मोरात्ते नाइ नो पाउनु भएको छैन भनेर सोधे। मादा मोरात्ते नाइ नो अझै पाउनु भएको छैन भनेर सोध्यो है त। अर्को नेक्स्ट हेरौँ है। मेहनत गरेन भने हुँदैन, यो काम चाहिँ मेहनत गरेन भने चाहिँ हुँदैन है भन्नु पर्यो भने गाम्बारा नाइतो दामे देश, गाम्बारा नाइतो दामे देश, गाम्बारा नाइतो मेहनत गरेन भने दामे देश हुँदैन। गाम्बारा नाइतो दामे देश, मेहनत गरेन भने हुँदैन। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। बुझेको भए पनि, बुझेको भए पनि भन्नु पर्यो भने वाकात्तेरुनोनी ने, वाकात्तेरुनोनी ने, बुझेको छु तर पनि भनेको है। वाकात्तेरुनोनी ने बुझेको भए पनि, थाहा चाहिँ छ तर पनि मलाई मेहनत गर्न मन छैन भन्नु भनेको है। अथवा काम फेर्ने भएकाले ठिकै छ, म चाहिँ काम चेन्ज गर्दिनँ, म यो काम गर्दिनँ, अर्को काम चाहिँ म परिवर्तन गर्ने हो, त्यही भएर ठिकै छ, मलाई प्रब्लम छैन भन्नु पर्यो भने सिगोतो खाएरु कारा दाइजोबु, सिगोतो ओ खाएरु कारा दाइजोबु, सिगोतो भने काम, खाएरु कारा फेर्ने भएकाले, दाइजोबु ठिकै छ भन्नु भनेको। सिगोतो खाएरु कारा दाइजोबु, काम फेर्ने भएकाले ठिकै छ भन्न भन्यो है त। अर्को नेक्स्ट हेरौँ है। लेख्नु भएको छैन, तपाईँले लेख्नु भएको छैन यो कुराहरू भन्नु पर्यो भने खाइते नाइ नो, खाइते नाइ नो लेख्नु भएको छैन भनेको खाकी मासको खाइते नाइ नो लेख्नु भएको छैन भनेर सोध्यो। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यो सकिएपछि लेख्छु है, यो चाहिँ सकिएपछि म लेख्छु है भन्नु पर्यो भने कोरे वात्तारा खाकी मास्ने, कोरे वात्तारा खाकी मास्ने, कोरे भनेको यो, वात्तारा सकिएपछि, खाकी मास्ने लेख्छु नि है भन्नु भनेको कोरे वात्तारा खाकी मास्ने, यो सकिएपछि लेख्छु है भन्न भन्यो। अथवा लेखिसकेर त्यहाँ राखेको छु, मैले चाहिँ अघि नै लेखिसकेर त्यहाँ राखिसकेको छु भन्नु पर्यो भने मौ खाइते सोकोनी ओकी मासिता, मौ खाइते सोकोनी ओकी मासिता, मौ भनेको अलरेडी, खाइते लेखेर, सोकोनी ओकी मासिता त्यहाँ राखेको छु, मौ खाइते सोकोनी ओकी मासिता लेखिसकेर त्यहाँ राखेको छु। अर्को नेक्स्ट हेरौँ। ल, यति मात्रै रहेछ। मिते कुरेते अरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। मिनासान इस्सो नि गम्बरिमास्यौ। Bye bye.